पत्रकार तथा लेखक दीपक बन्जाराको पहिलो उपन्यास ‘हृदयांश'को औपचारिक विमोचन गरिएको छ। उपन्यासको एक कार्यक्रमका बीच पूर्व उपसभामुख इन्दिरा राणा मगरले विमोचन गर्नुभएको थियो। विमोचन कार्यक्रममा बोल्दै वर्तमान सांसद समेत रहनुभएकी राणा मगरले समाज र मानवीय जीवनलाई जोड्नका निम्ति साहित्यको भूमिकाबारे चर्चा गर्नुभएको थियो। साहित्य केवल शब्दहरूको संग्रह मात्र नभई समाजको ऐना र मानवीय भावनाको गहिरो अभिव्यक्तिका रूपमा राणा मगरले टिप्पणी गर्नुभयो। पुस्तकबारे जेनजी अभियन्ता जस्मिन ओझाले समीक्षा गर्दै ‘हृदयांश’ उपन्यासको साहित्यिक, भावनात्मक र संरचनात्मक पक्षमाथि टिप्पणी गर्नुभएको थियो। आफ्नो पहिलो कृतिबारे बोल्दै लेखक तथा पत्रकार बन्जाराले उपन्यास मार्फत पाठकहरूले प्रेम, पीडा, क्षमा र नयाँ आशाको एउटा भावनात्मक यात्रा महसुस गर्ने व्यक्त गर्नुभएको थियो।